यात्रा भनेको पारीको गाउँमा हो, वारी गाउँबाट पारी जाँदैछौँ हामी। सो अब तपाईँहरूले चाहिँ अन्तिमसम्म टक्क भिडियो हेर्नुभयो भने अब यहाँ यसो कन्ने केटाहरूको लागि यो भिडियो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। यहाँ अर्खादेखि बिहे गर्नुभयो भने चाहिँ के कस्तो कल्चरहरू कस्तो रहेछ होइन, के के गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ जानकारी पाउनुहुनेछ र त्यही अनुसार प्रिपेयर भएर धुमधामसँग बिहे गर्नुहोला होइन। ओके, अब त्यतिरको रमाइलो यात्रामा हामी यतिखेर जुटिरहेका छौँ। अब जन्तीहरूलाई के कस्तो रेस्पोन्स हुन्छ होइन, कसरी स्वागत गरिन्छ भन्ने कुराहरू हामी देखाइदिनेछौँ है त। त्यो चाहिँ बाइसमुल जाँदाखेरि तर्न सक्नुहुनेछ यो पुल। रोड यता छ, गौमुखी चाहिँ यता माथि पर्छ है। गौमुखी पारीदेखि गौमुखी जाने रोड वे चाहिँ त्यो पारीदेखि हो। अब त्यहाँ पनि मोटर बाटो माथिसम्म लैजानको लागि त्यहाँ ट्र्याक खन्ने काम भइरहेको छ। जय गुरु। मासु छुट्न सक्छ, अलि चाँडै जानु पर्यो। उफ, हाय लोय लोय लोय, ठ्याक्क लुजिबाङ आइपुग्यो। अब अनि यो माहौल देख्दाखेरि यसो बिहा गरम गरम लागेन।
लाग्न त लाग्यो, अलि टाढा पऱ्यो।
हामी चाहिँ गाइस पारीबाट आएको है, पारीबाट आएको, पारी हो यो गाउँबाट आएको हामी। सो यता टक्क लगाएर जन्तीले छोड्यो हामीलाई। हाम्रो जजमान सरको घर लुजिबाङ एरिया है यो चाहिँ। हामी अलिक पर हो कि क्या हो। यता चाहिँ बाइसमुल जाँदाखेरि चाहिँ यो क्षेत्र देख्नुहुन्छ। ओ जन्ती त पारी रहेछन् के अरे, जन्तीको टोली। ओ हामीलाई पर्खिराख्नु भएको रहेछ। यता सिधै माथि तपाईँ चाहिँ नाङ्गी जाँदा तपाईँ यो वेबाट पनि जान सक्नुहुन्छ, पारीको वेबाट पनि जान सक्नुहुन्छ। यो चाहिँ लुजिबाङ एरिया है, कस्तो सुन्दर चटिक्क। औ माथि बाइसमुल चाहिँ यहाँनिर हो। ल दक्षिणा होला अहिले, दक्षिणा।
ठुक्न देखाइदिनु दक्षिणा है।
ए मामाजी, ए हो मामाजी, मामाजी दक्षिणा कति पाइन्छ?
रिम त देखेको मामाजी। ए त्यो हाँस्छ अलिअलि।
चिटिक्कै पार्नु भएको रहेछ के अरे, हेर्नुहोस्। हामीलाई त पर्दैन। ल ल ल भान्जी हो, ल ल धन्यवाद। भयो अहिले लाग्छ फेरि, जाँडो हो यो, लाग्छ अहिले, अब लाग्छ।